बेल्जियममा सबैभन्दा पहिलो नेपालीले सुरु गरेको चाहिँ जापानिज रेस्टुरेन्ट चाहिँ हजुर, ओसियन सुसी बार भनेर मैले आन्टवर्पमा सुरु गरेँ। तपाईँलाई भनौँ, आज बेल्जियम नेपालभन्दा भूगोलको हिसाबले 5 गुणा सानो।
सानो, राइट।
त्यसमा पनि हामी फ्लान्ड्रन एरियामा मात्रै बस्छौँ जहाँ डच बोलिन्छ। अलि त्यहाँ अङ्ग्रेजी पनि बढी मान्छे बोल्ने भएको भएर, सहज जीवन भएको भएर इमिग्रान्टहरू त्यो एरियामा चाहिँ बढी बस्छन्। अलिकति इकोनोमिक जोन पनि हो। त्यति सानो एरियामा आज 400भन्दा बढी जापानिज रेस्टुरेन्टहरू चाहिँ नेपाली साथीहरूले चाहिँ सुरु गरिरहेछन्। त्यसले गर्दा
एउटा रेस्टुरेन्ट सुरु गर्नु कति लाग्ने रहेछ सर त्यहाँ? के छ?
त्यो यस्तो छ सर, अब त्यो हजुरको लोकेसन्स, एरिया होइन, अब तपाईँले कुन कुन अब टाइप अफ मेनु दिनुहुन्छ होइन, त्यसले रिलेट गर्छ। अब जस्तो नेपालीहरूले चलाएका रेस्टुरेन्टमा अब हामीले एकदम भन्ने हो भने औसतमा 2देखि 3 लाख युरोलाई मैले औसत मान्छु।
युरो।
युरो होइन, त्यो भनेको अहिलेको हिसाबले 4.5-5 करोड चाहिँ होला। तर सानसानो टेकवे होइन, कपालले मात्रै गर्नेहरू चाहिँ तपाईँको 50-60 हजारदेखि लिएर त्यो चाहिँ 1.5 मिलियन युरोसम्मका चाहिँ
एभरेज 100-150 करोडसम्म जाने भयो।
सम्म पनि जाने चाहिँ त्यस्तो देखिन्छ। तर औसत मान्नु हजुरहरूले 2देखि 3 लाख युरो चाहिँ तपाईँको त्यसले चाहिँ एउटा औसत र अब स्ट्यान्डर्ड चाहिँ रेस्टुरेन्ट चाहिँ बनाउन चाहिँ सकिन्छ।
4-5 करोड चाहिँ।
मूलत अब त्यो कहाँनिर राख्नुहुन्छ र त्यसको रेभिन्यू कति छ भन्ने कुराले त्यसको चाहिँ लागतलाई चाहिँ निर्धारण।